Parda.com. Our cinema, our pride.
तौलको कुरा त म अहिले कति केजी छु भने मलाई पनि थाहा छैन। त्यतिखेर नि कति थिएँ मलाई त थाहा भएन, किनभने 70 केजी कटेपछि आफै निराश भएर जोखिनु छोडेँ। अलिअलि तौल चाहिँ कम भयो गरेको थिएँ त्यति बेला। त्यतिखेर मिलन दाइले एकदमै भन्नुभएको थियो, स्क्रिप्ट पढ्दाखेरि पनि त्यो फिल भएको थियो। अब ट्रेलर रिलिज भइसके पछाडि जुन कबड्डी जस्तो भन्ने कुरा आयो, मेरो कारण त्यो हुनसक्छ, देखिन सक्छ। अर्को कुरा पर्दामा जो देखिन्छ गाउँको एउटा तरिका, तौर तरिका, गाउँको सिनहरू, दृश्यहरू देख्न सकिन्छ। त्यस कारणले एक किसिमको अनुमानहरू त्यो हुनसक्छ, अनुमान गर्न पाइन्छ। मुख्य कुरा भित्र सिनेमाभित्र कबड्डीमा पनि प्रेम सम्बन्ध थियो, प्रेम प्रसङ्गहरू थियो, यसभित्र पनि छ। प्रेम त हरेक सिनेमामा हुन्छ, लभ, तर त्यसको तौर तरिका, त्यसको चरित्रहरूले गर्ने, भनौँ न उसले अभिव्यक्त गर्ने अथवा एउटा चरित्रले त्यस समयमा बाँच्ने भोग्ने समयहरू फरक हुनसक्छ, होइन? तर मेरो आफ्नो कारणले गर्दाखेरि त्यो देखिएको हुनसक्छ है, त्यो फरक कुरा हो। तर कुनै पनि हिसाबमा त्यो चाहिँ कबड्डी जस्तो अथवा कबड्डी कबड्डी जस्तो चाहिँ छँदै छैन। स्क्रिप्ट मार्फत लेखेर त्यसलाई पछि दृश्य मार्फत भन्ने कुरा हो, होइन? त्यस कारणले त्यो देखिएको कुराहरू अब कुनै ठाउँमा कार आयो भने फलाना सिनेमा जस्तो, अथवा प्रेम प्रसङ्गहरू, बिछोडका कुराहरू आयो भने अब कता के को कुरा जस्तो भन्ने कुराहरू त आउँछ होला। तर त्यो अहिले तत्कालै भएर त्यो रियाक्ट हुन सकेको, त्यसलाई स्वाभाविक रूपले लिनुपर्छ हामीले। तर सिनेमा हेरिसकेपछि हामीलाई थाहा हुन्छ यो सत्य होइन रहेछ भन्ने कुरा। किसिमको प्रेसर कहाँनिर आइपुग्छ भनेदेखि
त्यो प्रेसर तपाईँबाट क्रिएट हुने कि स्क्रिन प्लेबाट क्रिएट हुने?
त्यहीँबाट, स्क्रिन प्लेबाटै हो। जो राइटरले लेख्नुहुन्छ कन्सेप्ट उहाँको दिमागमा अझ म पक्का पक्की भएँ भने हिसाबले हेर्नुहुन्छ भने उहाँले मलाई सायद कपीको पानामा त्यो देख्नुहुन्छ होला। कतिपय कुराहरू त्यो भइरहेको छ मैले पछिल्लो समय जति स्क्रिप्टहरू पढ्दाखेरि पनि। तर म जे गर्न चाहन्छु अथवा जे गर्न मेरो इच्छा छ अथवा म जे गर्न सम्भावना छ पक्कै पनि त्यो मैले भेट खाएको चाहिँ छैन होला है, त्यो देखिन्छ। तर अब मैले आफूले गर्ने कोसिस मात्रै हो, त्यो जति गर्छु भनेको तपाईँहरूले जति देख्नुहुन्छ त्योभन्दा परको काम गर्न सकिरहेको छुइनँ होला, त्यो मेरो आफ्नो कमजोरी हो।
चुनौतीहरू भन्दा पनि मलाई स्क्रिप्टमा दिएको क्यारेक्टर, मलाई डिरेक्टरले मलाई जुन हिसाबले मलाई क्यारेक्टर दिनुभएको छ, म त्यो हिसाबले चाहिँ काम गर्छु। कहिलेकाहीँ मेरो गुरु हुनुहुन्छ दया दाई, अनि त्यो हिसाबले पनि एउटा त लोभ थियो दया दाईसँग सँगै स्क्रिनमा देखिने, अनि कहिलेकाहीँ चाहिँ त्यो मानिरहेको भएर नर्मल लाइफमा पनि म दाई भनेर मानिरहेको हुन्छु तिनजनालाई नै। अर्पण दाईलाई गाली गर्नुपर्ने सिन थियो, मैले गाली गर्नै सकिरहेको छैन, होइन? त्यही हो, सानो सानो हो त्यो चुनौतीहरू भने, त्यसलाई चाहिँ म राम्रै हिसाबले लिन्छु। त्यस्तो चुनौती नै थिएन है। दोस्रो प्रश्न भन्दा खासमा गाँठोको लागि जुन हिसाबले हाम्रो क्यारेक्टर छ दुईजनाकै, त्यसको लागि चाहिँ हाम्रो एक महिना डेढ महिनाको वर्कसपमा एउटा केमिस्ट्री भएको हो खासमा। अनि त्यो केमिस्ट्री चाहिँ अहिले गाँठो रिलिज नहुन्जेलसम्म देखिएको होला, हामी सँगै हुँदा लाग्छ मलाई। त्योभन्दा धेरै चाहिँ के त्यस्तो त केही पनि छैन।
त्यस्तो के
Thank you so much.
मेरो पनि क्वेसन छ ल तपाईँलाई। तपाईँको डेब्यू फिल्म कुन हो?
Punte Parade.
मिडियामा अस्ति अवार्डमा पनि तपाईँलाई अन्य अन्य विधातिर राखेको छ, आउने अवार्डहरूमा पनि सायद तपाईँको त्यो कन्फ्युजन रहेको हामीले पाएका छौँ भित्रबाट बुझ्दाखेरि। तपाईँको आग्रह के हुन्छ ती आयोजकहरूलाई जसले अवार्ड गरिरहेको छन्, तपाईँलाई डेब्युमा राख्न मिल्छ मिल्दैन या सह अभिनेतामा राख्ने हो के हो, आज क्लियरली भनिदिनु। हामीलाई न्युज लेख्नु पनि समस्या भइरहेको छ।
ओके, मेरो डेब्यू मुभी पुन्टे परेड नै हो, म त्यसलाई नै मान्छु। म सुभाष कोइराला दाईलाई नै मान्छु, किनभने मैले फर्स्ट मुभी गरेको पुन्टे परेड हो, जुन पुन्टे परेड चलेन तैपनि मलाई त्यहाँबाट चिन्नुभयो। त्यो हिसाबले मैले पुन्टे परेड गर्दाखेरि जङ्गे गरेँ, त्यसकै वर्कसपमा त्यहाँ मेकर्सहरू भेटेर जङ्गेको कुरा हुँदा हुँदा मैले होस्टेल रिटर्न्स गरेँ, त्यसरी आएको होइन। रिलिजको हिसाबले सेकेन्ड मुभी हो होस्टेल रिटर्न्स, तर सुटिङको हिसाबले मेरो थर्ड मुभी हो। अनि म के भन्न चाहन्छु भन्दाखेरि खासै म यो अवार्ड अनि यो के के भइरहन्छ म त्यतातिर म खासै अवगत पनि छैन होइन, म एकदम नयाँ पनि छु। अनि मेरो म छाती ठोकेर छाती फुलाएर भन्छु पुन्टे परेड मेरो फर्स्ट मुभी हो भनेर। अब त्यो त ज्युरी मेम्बरहरूले कतिको त्यो के अपडेट भइरहनुहुन्छ मुभीको लागि, कति धेरै रिसर्च गरेर चाहिँ खोज्नुहुन्छ। एउटा एक्टर, कुनै एक्टरले राम्रो काम गरेको छ एउटा मुभीमा भने त्यो एक्टरको हिस्ट्री खोज्ने जिम्मा एउटा एक्टरको हो कि त्यहाँ बस्ने ज्युरी मेम्बरको हो, त्यो त उहाँहरूलाई नै थाहा होला। Thank you sir.
अरू केही?
नेपाली चलचित्रको बजार भनेको अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा राम्रो हो। अनि यो कुरा चाहिँ के हो भने हँसिया अन्तर्राष्ट्रिय स्तरमा सुपर डुपर हिट भएको चलचित्र हो। किनभने नेपाली चलचित्रको बजार भनेको नेपालमा मात्रै होइन। एउटा कुरा के भुल्नु हुँदैन भनेदेखिलाई नेपाली चलचित्रको बजार भनेको अहिले सबैभन्दा राम्रो भनेको अन्तर्राष्ट्रिय हो, जसमा Hong Kong, UK, Australia, USA, न्युजिल्यान्डदेखि लिएर विभिन्न स्थानमा चाहिँ चलचित्र प्रदर्शन भएको थियो। त्यहाँबाट राम्रो कमाइ पनि भएको थियो। अब नेपालको हिसाबमा चलचित्र, कतिपय चलचित्रहरू राम्रा चलचित्र भएर पनि नचलेको अवस्था छ, पहिलो कुरा। दोस्रो कुरा, नराम्रो चलचित्र भएर पनि हिट भएका चलचित्रहरू छन्, त्यसको ज्वलन्त उदाहरण म दिन्न है। यो चलचित्र भनेर कुन कुन चलचित्र म भन्दिनँ, म यो चलचित्रमा नाम तोकेर, त्यो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। नेपाली चलचित्र नेपाली बजारमा चलाउनको लागि साम दाम दण्ड भेद लगाउनुपर्छ भन्ने कुरा सम्पूर्ण मेकरलाई थाहा भएको कुरा हो। र चलचित्र हँसिया जुन बेलामा रिलिज भयो त्यत्तिकै त्यो हाइपमा पुगेको थिएन होला, पक्कै पनि दर्शकले मन पराएर एउटा चाहिँ त्यो लेभलमा पुगेको थियो। र आज मलाई मिलन चाम्स भनेर चिनिने चलचित्र पनि हँसिया नै हो, यो सबैलाई अवगत भएकै कुरा हो। त्यो कारणले गर्दाखेरि मेरो मार्केट नेपाली मार्केट मात्रै नभइकन विदेशी मार्केट पनि भएकोले गर्दाखेरि विदेशी मार्केटको लागि एउटा क्याच गर्नका लागि पनि हो। दोस्रो कुरा, मिलन चाम्स भनेर ब्रान्ड दिएको हँसियाले हो, त्यसले गर्दाखेरि मैले राखेको हो।
मुभीमा मात्र होइन, एउटा बाहिर पनि एउटा हाम्रो दाजुभाइको नाता छ जुन त्यो अब तपाईँहरूले देखिरहनु पनि भयो होला। अनि सेकेन्ड थिङ, अब जुन तपाईँले हँसियामा देख्नुभएको थियो एउटा नेगेटिभ क्यारेक्टर दिलीपको, सो यसमा चाहिँ तपाईँले कम्प्लिटली अपोजिट पाउनुहुन्छ, किनकि यसमा मैले नेगेटिभ क्यारेक्टर गरेको छैन, यसमा चाहिँ एउटा पोजिटिभ क्यारेक्टर छ र त्यही अनुसार उहाँले एउटा पोर्ट्रे गर्नुभएको छ। अनि उहाँले मलाई फर्स्ट टाइम स्क्रिप्ट सुनाउनु भएको थियो, सरले why don't we give a shot भन्दाखेरि चाहिँ ल let's give a shot भन्दाखेरि चाहिँ त्यही कुरामा चाहिँ म फेरि दोहोरिएको। Thank you very much.
जस्तै यो क्वेसन चाहिँ दुवैजनालाई, हाम्रो अनुपजीलाई पनि हाम्रो डिरेक्टरलाई पनि। जस्तै उहाँलाई अघि नै पनि इङ्गित गरिरहेको छ ह्यान्डसम हङ्क, ह्यान्डसम हङ्क भनेर जुन इङ्गित गरिरहेको छ, मिलन चाम्सले मुभीलाई अलिकति माथि हाइटमा ल्याउन उहाँलाई युज गरेको अथवा उहाँ क्यारेक्टरमा फिट हुनुहुन्छ प्रश्नमा?
क्यारेक्टरमा फिट हो। पहिलो कुरा, म हरेक कुरालाई नयाँ तरिकाले प्रेजेन्ट गर्न रुचाउने मान्छे। भिलेन भन्नु बित्तिकै यत्रो झ्याप्पे कपाल, मोटो हुनुपर्ने होइन, हेर्दा पनि घिनलाग्दो, त्यो परिपाटीलाई चाहिँ ह्यान्डसम पनि भिलेन हुन सक्छ भन्ने चिजलाई मैले तोड्या हो, त्यति मात्रै हो।
सम्बन्धले काम गरे होइन यहाँ।
सम्बन्धले काम, मैले जब हँसियामा लिँदाखेरि मैले फोटो हेरेर लिएको मान्छे हो। जब काम गर्दै गयो, मलाई काम चित्तै बुझ्दै गयो, सम्बन्ध सुमधुर हुँदै गयो, एउटा हाम्रो दाजु र भाइको जस्तो। त्यो बेलामा जुन बेलामा मैले हँसियामा लिएको थिएँ, हँसिया लिँदाखेरि चाहिँ फोटो हेरेर लिएको मान्छे हो मैले।
जस्तै एउटा क्वेसन चाहिँ अर्पण थापा दाइले चाहिँ जहिले पनि एङ्ग्री लुक्समा चाहिँ अलिकति भिलेनमा देखिने, यसमा चाहिँ कमेडीमा किन लियो र न्युजहरूमा नि आएको छ कि त्यो सुहाएको छैन उहाँलाई भनेर होइन, यसमा दुवैजनाले एन्सर दिनु होला।
ए अघि पनि भनिहालेँ, सेम कुरै हो, फरक गराउन, फरक क्यारेक्टरमा गराउन सक्नुपर्छ, किन त्यो डाइरेक्टरको खुबी हो। मैले उहाँलाई पहिलोचोटि एप्रोच गर्दाखेरि अलिकति उहाँलाई अलिकति कन्फ्युजनमा हुनुहुन्थ्यो उहाँ। पछि हामी कुरा गर्दै गयौँ, कुरा गर्दै गइसकिसके पछाडि मलाई एउटा फुल्ली मनभित्र चाहिँ एउटा के फुल्ली एउटा कन्फिडेन्स चाहिँ के थियो भनेदेखिलाई अर्पण थापा एउटा यस्तो कलाकार हो जसले जस्तो किसिमको पनि भूमिका निर्वाह गर्न सक्छ, त्यति चाहिँ मलाई थाहा थियो। त्यस पछाडि मैले उहाँलाई एप्रोच गरेँ, उहाँले मान्नुभयो क्यारेक्टर। अनि त्यो तरिकाले फुल कमेडी, जब कि उहाँलाई चाहिँ एउटा अलिकति अब हिरो पनि खेलिसक्नु भएको, भिलेन पनि खेलिसक्नु भएको, एउटा अलिकति डार्क खालको अभिनय गर्ने भन्ने कलाकारमा चिनिनुहुन्छ। त्यो चिजलाई तोडौँ भनेर वीर विक्रममा फुल कमेडीमा मैले ल्याएँ। उहाँले राम्रो गर्नु पनि भएको छ, सबैले मन पराइदिनु पनि भएको छ, र एउटा राम्रो एक्सपेरिमेन्ट पनि रह्यो।
आफ्नो अनुभव सुनाइदिनु।
वीर विक्रमको अनुभव हिसाबले कुरा गर्दाखेरि नयाँ र अनौठो थियो। थाहा छैन, उहाँको प्रश्नको जवाब पहिलोबाट सुरु गरौँ होइन। उहाँले सोधेको जे कुरा मैले मिलनजीले सोध्नु भएको थियो, म पनि त्यही त्यसको आन्सर दिन इच्छा लाग्यो सोद्धाखेरि। नेपाली सिनेमामा लागेको लगभग 2008देखि हो र अहिले 2016, लगभग 8 वर्ष भयो र मेरो पहिलो सिनेमा रिलिज भएको 2010मा हो। त्यो दिनदेखिको अहिलेसम्म नेपाली सिनेमाको हिरो म आफूलाई ठान्दिनँ होइन। म एउटा पात्र हो र जहिले पनि सिनेमामा एउटा पात्रको भूमिका निर्वाह गर्न विश्वास गर्छु र त्यही नै गरिरहेको छु आजसम्म। त्यो हिसाबले गर्दाखेरि जुनै पनि किसिमको क्यारेक्टर नौलो र अनौठो र नयाँ क्यारेक्टर निभाउने समय आउँदाखेरि म आफूले आफूलाई भाग्यमानी ठान्छु र त्यो कुरोलाई गर्न धेरै रुचाउँछु पनि। त्यो हिसाबले वीर विक्रमको आइटिआई गरिएको हो पहिलो कुरो। दोस्रो कुरो अनुभवको हिसाबले मिलनजीसँगको मेरो पहिलो काम थियो। दयाजीसँग त सधैँ हामी अगाडि नै काम गरिरहेको, अनुप भाइसँग पनि नयाँ पहिलो काम थियो होइन। सोचियाभन्दा धेरै रमाइलो भयो र मिलनजीसँग काम गर्दाखेरि कतै झट्ट रिसाइहाल्नुहुन्छ कि जस्तो लाग्थ्यो यसो हेर्दाखेरि, त त्यस्तो हुनुहुन्न रहेछ। रमाइलोसँग काम भयो र सिनेमा खिचे जस्तो पनि भएको थिएन। एउटा राम्रो हिसाबले फेरि पनि भविष्यमा सँगै काम गरिन्छ भन्ने माहौलमै छोडिया हो।
मलाई बधाई छ, तपाईँहरूलाई पनि बधाई छ। तपाईँहरूले नि बिहा गराइदिनुहुन्छ, तपाईँहरूले नि टुटाइदिनुहुन्छ, कोसँग लभ परेको तपाईँहरूलाई पनि थाहा हुन्छ पत्रकार मित्रहरू। यो सबै आजको दिनलाई हल्लाको रूपमै लिइदिनु म आग्रह गर्छु। अब मलाई चाहिँ थाहा छैन, मेरो बिहा हुँदैछ भन्ने चाहिँ मलाई चाहिँ थाहा छैन। भर्खर 17 पुग्दैछु, वरि नगर्नुहोस्, हुन्छ मेरो विवाह, तर कहिले हुन्छ त्यो चाहिँ मलाई पनि फेरि थाहा छैन। हुन्छ।